हामी उक्लिँदैछौँ, कति टाइम लाग्छ हेरौँ। यो गणेश ए आफूले ठाउँ ठाउँमा यति खुड्किला बाँकी भनेर राखेको रहेछ, तर खुड्किलाको साइज।
दिदी लान्छ नि।
अब कति बाँकी छ दिदी?
अब धेरै छैन, अब आस्ते जानुभयो भने 10 मिनट, कसेर जानु भने 5 मिनट हो, धेरै छैन।
ल तपाईँको काँक्रो अहिले हामी पूजा गरेर फर्केर आउँदा खाउँला है त।
ल ल हुन्छ।
सामान चाहिन्छ भने लैजाउँ बहिनीहरू। अलिअलि। डाली फिर्ता है।
हस् स्मित घुमिसकिस्? ल त्यो पूजाको थाली ल्याउँ। जुत्ता चप्पल कहाँ खोल्नु पर्ने रहेछ? ल
हातहरू यता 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 पनि होला नि।
बाबा प्रवेश गर्नु।
त्यो अनुसार झमेला पऱ्यो, टाढै गर्ने भयो भने त अनि आइपुग्छ, सँगै जाउँला सँगै जाउँला भन्नाले हामी त्यहाँ कखर जाने हो दाइलाई भनाएर पऱ्यो। अनि आफ्नो सुरले आवाज गर्यो भनेको मैले त त्यसो कसरी मिलाउनु त
रमाइलो भयो कि भएन? हो।
यो उतालाई
मौलाकालिका, डाँडाकालिका दुइटै नामबाट भन्ने रहेछ। हामीले दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ। अब हामी ओह्रालो झर्दैछौँ। लगभग 1700 सिँढी
ओह्रालो झर्दैछु म। अनि
हामी पार गरेको। हामी अब फेरि फेदीमा आइपुग्यौँ। यो गेट सुरुमा हामी यो गेटबाट प्रवेश गरेका थियौँ। लगभग 2.5 घन्टा समय, तर अब आधै घन्टादेखि 1-1.5 घन्टा तपाईँ आफू कति हिँड्नुहुन्छ त्यही आधारमा लाग्ने। ल जाउँ।